नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय निर्वाचन गराउने विषयमा दलहरू सहमति नजिक। सरकारले संशोधन प्रस्ताव फिर्ता लिएर निर्वाचन कार्यतालिका अघि सारे सहमति हुने प्रमुख प्रतिपक्षी एमालेको भनाई। केही दिनभित्रै निर्वाचनको मिति तोकिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। प्रमुख तीन दलबीच पुरानै संरचनामा स्थानीय तहको निर्वाचन गर्ने सहमति भएको कंग्रेस सभापति देउवाको खुलासा। खेतीपाती राम्रो होस् भन्ने कामना सहित किराँत समुदायहरू उधौली पर्व र साकेला नाचमा रमाए। नेवार समुदायहरू पनि योमरी पुन्ही मनाउँदै। सिरियाको सरकारी सेनाले अल्लप्पोमा सर्वसाधारणको घरमै पसेर 82 जनाको गोली हानी हत्या गरेको राष्ट्रसंघको दावी। युद्ध र सबै पक्षलाई नागरिकको रक्षा गर्न महासचिव वानको आग्रह। र एफसी कप खेल्न वञ्चित थ्रीस्टार क्लबले एन्फासँग क्षतिपूर्ति बापत 6 करोड रुपैयाँ माग्यो। क्षतिपूर्ति नदिँदासम्म क्लबले कुनै खेलमा भाग नलिने।
प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू स्थानीय निर्वाचन गराउने विषयमा सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको तीन दलका शीर्ष नेताहरूको बैठकमा स्थानीय निर्वाचनको तयारीमा जुट्ने विषयमा कुराकानी भएको हो। निर्वाचनका लागि आवश्यक कानून बनाउने र मिति तोक्ने विषयमा सकारात्मक छलफल भएको नेताहरूले बताएका छन्।
निर्वाचन सम्बन्धी विधेयक, कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तीनजनाको बीचमा गम्भीर छलफल भयो। छलफल राम्रो भयो, राम्रै कुरा अगाडि बढिराखेको छ। छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा।
दलहरू पुरानै संरचना अनुसार स्थानीय निकायको निर्वाचन गर्ने तयारीमा छन्। तर सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावलाई कसरी अघि बढाउने भन्नेमा भने कुरा मिल्न सकेको छैन। विपक्षी एमाले संशोधन प्रस्ताव फिर्ता लिएर निर्वाचनको मिति तोक्नुपर्ने बताएको छ। सरकारले भने सहमतिमा संशोधन प्रस्ताव परिमार्जन गरेर अघि बढ्नुपर्ने बताउँदै आएको छ। उता संविधान संशोधन प्रस्ताव फिर्ता हुनुपर्ने माग गर्दै संसद र सड़कमा विरोध गरिरहेका प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलहरूले प्रस्ताव फिर्ता लिएर निर्वाचन कार्यतालिका अघि सारे सहमति हुन सक्ने बताएका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी मोर्चाको बैठकले सरकारले संशोधन प्रस्ताव फिर्ता नलिए आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। तर निर्वाचनको काम अघि बढे सरकारलाई सहयोग गर्ने विपक्षीको भनाइ छ।
यो फिर्ता लिनुको विकल्पै छैन। सरकारले जति दिन जिद्दी गर्छ, ढिबी गर्छ, उति घाटा पर्छ सरकार आफैलाई। त्यस हुनाले सबभन्दा राम्रो कुरा हामीले सरकारलाई अहिले पनि सुझाव दिइरहेका छौँ, फिर्ता लिनुहोस्। गल्ती गरेपछि गल्ती सच्याउनु सबभन्दा ठुलो औषधि हो।
निर्वाचन हुने वातावरणका निम्ति सरकारले यो विधेयक फिर्ता लिएको अवस्थामा हामी जुन कुनै खालका सहयोग गर्नका लागि तयारै छौँ। निर्वाचन अहिलेको आवश्यकता हो भन्ने विषयमा हामीले छलफल गर्यौं।
बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी लगायतका दलहरूको सहभागिता थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनभित्रै निर्वाचनको मिति तोकिने बताउनु भएको छ। ज्यापो दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले प्रमुख तीन दलबीच निर्वाचनमा जाने विषयमा छलफल भएको र केही दिनमै मिति घोषणा हुने बताउनु भएको हो।
प्रमुख तीन पार्टीका नेताहरूलाई बोलाएर मैले गम्भीर ढंगले अब केही दिन भित्र निर्वाचनको मिति तोक्ने, संविधान संशोधनको प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने बारेमा छलफल गरेको छु।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख तीन दलबीच पुरानै संरचनामा भए पनि निर्वाचन गर्ने सहमति भएको बताउनु भएको छ। नेपाल तरुण दलको प्रतिज्ञा सभामा सभापति देउवाले गाविसलाई नै गाउँपालिका मानेर चुनाव गर्न तीनै दल सहमत भएको बताउनुभयो।
तिनटै पार्टी बिच चुनाव नेपाल चुनावको राजनीतिमा पसिसक्यो। त्यसकारण चाहिँ आज लगभग के सहमति भएको छ भने पुरानै ढाँचामा भए पनि पुरानो गाविसवाला छ नि जो त्यसलाई गाउँपालिका, त्यसैलाई गाउँपालिका भनेर भए पनि चुनाव चाहिँ कुनै पनि हालतमा हुनुपर्छ भन्ने कुरामा हामी सहमत भएका छौँ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावका लागि प्रतिपक्षी दल एमालेलाई पनि गम्भीर हुन आग्रह गर्नुभएको थियो।
वातावरण देशमा बनाएर चुनाव सम्पन्न गराउने भन्ने कुरामा चाहिँ नि यो गम्भीर हुनुपर्छ, केवल नारा मात्रै चाहिँ नि फलाकेर हुँदैन।
कार्यक्रममा नेताहरूले चुनावमा कंग्रेसका पक्षमा माहौल बनाउन गाउँ गाउँमा जान कार्यकर्तालाई निर्देशन दिएका थिए। आज मंसिरे पूर्णिमा अर्थात किराँत समुदायको उधौली साकेला। उधौली पर्वमा किराँत समुदाय अन्नबाली पाकेको खुसियालीमा एक आपसमा शुभकामना साटासाट गरी साकेला नाच्ने गर्दछन्।
प्राकृतिक पूजक किराँत समुदायले मङ्सिरे पूर्णिमाको साकेलामा अन्नबाली भित्राउने बेला भयो र अब जाडो आयो हिमालबाट तराई झरौं भन्दै ढोल र झ्याम्टाको तालमा चरा चुरुङ्गी र जनावरहरूको नक्कल गर्दै साकेला नाच्ने गर्छन्। किराँत मौलिक भेषभूषा, पहिरन र गरगहनामा सजिएर समूहमा नाचिने साकेलाले टाढा टाढा रहेका आफन्तसँग पनि भेटघाटको अवसर जुटाइदिन्छ। यो पर्वमा किराँत समुदायका मानिसहरूले पाकेको अन्नबाली पितृलाई चढाउने र किराँत गुरु अर्थात् नागछोङले सामूहिक पितृ पूजा गर्ने परम्परा छ।
उत्पत्तिको फुलहरू जो जम्मै कमाइ किसानहरू पनि उठाएर राख्यौँ। थन्को लगाएपछि अब उँधो जाँदा पनि चाहिँदैन, उँधो जान पनि छैन, केही छैन। अनि उँधो लाग्यो, अब विपत्ता भयो भनेपछि खानु तुरिन आँट्यो। तुरेपछि के भयो भने ल उँधौली बोल, उँधौली अब यति नै शिर उठ्यो, उँधौली अब यति नै गरौँ, अब उँभौली लाउँ है भनेर।
खेतीपाती राम्रो भएको र वर्षभरि खानालाई अन्न अभाव नहोस् भनी भूमि स्थान र साकेला स्थानहरूमा उधौली पर्व मनाउने परम्परा छ। साकेला नाचको नेतृत्व गर्ने पुरुषलाई सिलिमपा भनिन्छ भने महिलालाई सिलिमा भनिन्छ।
धान बाली उठायौँ, अन्न बाली गऱ्यौँ, अब भूमिलाई चाहिँ पूजा गरौँ, धन्यवाद हामीलाई चाहिँ अन्न बाली दिनुभएको छ भनेर हामी पितृ पूजा गरेर हामी चाहिँ भूमिलाई पूजा गर्छौँ। त्यो भएर चाहिँ उधौली भन्छ।
अन्न बाली भित्राउने अवसर हो। यो अन्न बाली चाहिँ हाम्रो वर्षभरि नै हामीले चाहिँ खान लाउन पुग्यो, कहिले पनि अनिकाल नलागोस् भनेर हामीले विशेष प्रकृतिलाई पूजा गरेर मनाउने गर्दछौँ।
किराँत समुदायमा पर्ने राई, लिम्बू, सुनुवार र याक्खाहरूले उधौली साकेला मङ्सिर पूर्णिमादेखि 15 दिनसम्म किराँत गाउँ बस्तीहरूमा समूहमा नाचेर मनाउने गर्छन्।
अन्न बाली पाकेको खुसियालीमा भूमि मातालाई चढाएर किराँत राई समुदायले ढोल र झ्याम्टाको साथ साकेला नाच्ने गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, ललितपुर, नखीपुर।
किराँत समुदायले भूमि पूजा गरेर उधौली पर्व मनाइरहेका छन्। किराँत समुदायले खेतीपाती राम्रो होस्, वर्षभरि अन्न अभाव नहोस् भन्ने कामना सहित भूमि स्थान र साकेला स्थानमा पूजा गरी साकेला नाचेर उधौली पर्व मनाउने परम्परा छ। मंसिर पूर्णिमाको दिन मनाइने उधौली पर्वका अवसरमा सरकारले आज सार्वजनिक बिदा घोषणा गरेको छ। उधौली पर्व ताप्लेजुङमा एक सातादेखि विभिन्न खेलकुद, धान नाच, केलाङ, हाकपारे लगायतका प्रतियोगितात्मक कार्यक्रम आयोजना गरी मनाइँदैछ। लोपोन्मुख अवस्थामा रहेको रोड टेपिङ खेलिनुको साथै खाद्य परिकारको मेला पनि प्रदर्शन गरिएको छ। यस्तै झापामा पनि किराँत समुदायले उधौली पर्व धुमधामका साथ मनाइरहेका छन्। झापामा उधौली पर्वलाई सुनुवारले फुलस्यादर, राईले साकेला र लिम्बुले चासोक तङ्गनाम मनाइरहेका हुन्। उधौली सुरु भएसँगै हिउँदे अन्नबाली भित्र्याउने खुसियालीमा समेत यो पर्व मनाउने गरिएको हो। किराँत समुदायले जंगलमा आफ्नो जातिको थान बनाई प्रकृतिको पूजा अर्चना गर्ने प्रचलन छ। सुनुवारले ढोल झ्याम्टा, राईले स्याउला झ्याम्टा र लिम्बुले च्याङब्रुङ बजाएर नाच्ने गर्दछन्। झापाको कालीस्थान, दमक, भद्रपुर र काकरभिट्टामा किराँत समुदायले उधौली मनाइरहेका छन्। आज धान्य पूर्णिमा अर्थात योमरी पुन्ही। धान बाली भित्र आएको खुसियालीमा नेवार समुदायले धुमधामका साथ योमरी पुन्ही मनाएका छन् भने काठमाडौँ उपत्यकाका ज्यापु समुदायले सांस्कृतिक उत्सवकै रूपमा 13औं राष्ट्रिय ज्यापु दिवस मनाएका छन्।
योमरीको अर्थ सबैलाई मनपर्ने विशेष प्रकारको रोटी हो। यो पर्वमा चामलको पिठोलाई तातो पानीमा मुछेर चाकु वा खुवा राखी योमरी बनाउने चलन छ। अन्नबाली भित्र्याएको खुसियालीमा सधैँ धन धान्यले पूर्ण होस् भन्ने कामनाका साथ योमरी पर्व मनाइन्छ।
यो यमरी भनेको चामलको पिठोले बनाउँछ हैन। अनि चामलको पिठोले तातो पानी तताएर पिठो मुसेर अनि डल्लो पारेर अनि त्यो तिल चाकु सबै थोक मिलाएर अनि योमरीमा राखेर बनाउँछ।
अहिलेको समयमा खाएपछि यो चाहिँ नि अब जाडो महिना छ, अनि त्यसको भित्र चाकु हुन्छ, अनि त्यो चामलको यो तातो तातो खाने बेलामा हाम्रो शरीरलाई पनि फाइदा हुन्छ।
भूमि र प्रकृति पूजक ज्यापु समुदायको मुख्य पेसा कृषि हो। कृषि उपज धानको चामलबाट योमरी बनाइने हुनाले योमरी पर्व र ज्यापु समुदाय बीच अन्योन्याश्रित सम्बन्ध रहिआएको छ। त्यसैले ज्यापु संस्कृति विकास कोषले ज्यापु समुदायको परम्परा र संस्कृतिको सम्वर्धनका लागि यो सांस्कृतिक पर्वलाई राष्ट्रिय ज्यापु दिवसका रूपमा मनाउँदै आएको छ।
सबभन्दा अग्रणीको रूपमा नेवार संस्कृति परम्परा रहेको छ, जसले नेपालको पहिचान, नेपाल राष्ट्रकै पहिचानमा प्रमुख भूमिका खेलेको छ। यसको संरक्षण, यसको प्रवर्धन र यसको विकासको निम्ति काम गर्ने सबै मित्रहरूलाई म नेपाल सरकारको तर्फबाट हार्दिक बधाई।
त्यो बेलाको आदिपुत्र भूमिपुत्र भन्छन्। त्यो बेला चाहिँ खेतहरू धेरै भएको जुन बेलादेखि कृषिको चाहिँ सृजना भयो त्यो बेलादेखि नै चाहिँ ज्यापुहरूको चाहिँ सृजना भयो। अहिलेसम्म राज्यमा चाहिँ हाम्रो प्रतिनिधित्व न्यून रहेको छ। त्यसैले राज्यमा चाहिँ हाम्रो सहभागिता होस् नै।
धान्य पूर्णिमाको दिन धानले भरिएको भकारीमा योमरी पूजा गर्ने र नेवारी लोकलयमा त्यो सिन त्यो बकसिन त्यो भनेर टोल टोलमा गीत गाउँदै योमरी माग्ने चलन छ। समाजलाई एकताबद्ध बनाई पारस्परिक सद्भाव बढाउन यस्ता सांस्कृतिक पर्वले निकै ठूलो महत्व राखेको पाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
नेवार समुदायले आज योमरी पुन्ही मनाइरहेका छन्। योमरी पुन्हीमा नेवार समुदायले लक्ष्मी, कुमार र गणेशको प्रतीकका रूपमा योमरी बनाउने र धानको भकारीमा राखेर पूजा गर्ने चलन छ। चामलको पिठोमा चाकु, खुवा, तिल र नरिवल राखेर पानीको बाफमा योमरी बनाइन्छ। मंसिर पूर्णिमाकै अवसरमा ललितपुरको ठेचोमा नवदुर्गा भवानीको पूजा तथा जात्रा गर्ने परम्परा छ। अब जनताको आवाज। आज हामीले ललितपुरको नखीपोटमा उधौली साकेला मनाइरहेका किराँत समुदाय र बसन्तपुरमा ज्यापु दिवस मनाइरहेका ज्यापु समुदायलाई सोधेका छौं, उधौली र ज्यापु दिवसको के महत्व छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
भूमि पूजा गरेर अनि अन्नबाली भित्र्याएर पूजा गरेर अनि यसरी हामी रमाइलो गरेर एक ठाउँमा नाच्ने गर्छौँ।
धान उठाउने बेलाको चाड हो, त्यही भएर हामी मनाउँछौँ।
पशु पक्षीहरू चाहिँ अब के अरे जाडो छल्नको लागि बेसीतिर झर्ने, अब लेकबाट चाहिँ बेसीतिर झर्ने।
हामीले हालेको अन्न बालीहरू उठाएर थन्काउनुलाई एउटा पितृ पूजा गरेर रमझम रमाइलो गर्नलाई
आलीबालीहरू मजाले भित्राइयो, जो सबैलाई राम्रो होस्।
अन्न दिने, हामीलाई पानी दिने होइन, हाम्रो प्रकृति देवताहरूलाई चाहिँ पूजा गर्ने, उहाँहरूको प्रशंसा गर्ने,
पूर्वजहरूलाई सम्मान गर्ने, सम्झिँदै यो पुज्ने र पुजेर मात्रै भित्राउने चलन हुन्छ नयाँ बालीहरू पाकिसकेपछि।
हामीसँग भएको हाम्रो पहिचान छ, त्यसको जगेर्नाको लागि, त्यसको प्रवर्धनको लागि, त्यसको संरक्षणको लागि हामीले एउटा समय अनुकूल दिवसको रूपमा यसलाई हामीले ज्यापु दिवस भनेर मनाइ आइरहेको हो।
ज्यापु दिवसको महत्व भनेको पहिल्यैदेखि मानेर आइराखेको होइन, एउटा परम्परादेखि मानेर आइराखेको एउटा पर्व हो।
संस्कृति जोगाइराख्ने, ज्यापुको घरको विभिन्न पर्वहरूमा चलाए जस्तै यो यमरी पुन्हीको दिनमा पनि हामी यमरी
कृषिसँग सम्बन्धित भएकोले कृषि प्रधान देशमा ज्यापुहरू भन्दाखेरि ज्यापु होइन, कृषिसँग सम्बन्धित सबै मान्छे किसानहरूलाई काठमाडौँमा ज्यापु भन्छ त अन्त अरू पनि किसानहरू थुप्रै छन्, अनि भाषाहरू भन्छ। उनीहरूको संरक्षणका लागि, उनीहरूको सुस्वास्थ्यको लागि ज्यापु दिवस गरिरहेको।
त्यो ज्यापु दिवसको महत्व हाम्रो ज्यापुहरूको जातीय पहिचान गर्ने, जातीय एकता बनाउने, जातीय विकास गर्ने।
यो ज्यापु संस्कृतिलाई सबैले माया गरून् र यसलाई हामीले मात्र नसक्ने देशले पनि यसलाई एकदम निगरानीका साथ हेर्नुपर्छ भन्ने हाम्रो सन्देश हो।
अब धान रोपेर पहिलो यमरी पुनी भनेर धान रोपेर हाम्रो यमरी पुनी भनेर आउँछ। यमरी पुनीमा हाम्रो भगवानलाई चढाउनलाई त्यसकै पितोबाट बनाएर भगवानलाई चढाउनुहुन्छ।
राजविराज स्थित सगरमाथा अञ्चल अस्पतालमा आउने बिरामीले सरकारले तोके अनुसारका निशुल्क औषधि पाउन सकेका छैनन्। निशुल्क औषधि नपाउँदा बिरामीहरू निजी क्लिनिकमा चर्को मूल्य तिर्न बाध्य छन्।
राजविराज स्थित गयनारायण सिंह सगरमाथा अञ्चल अस्पतालले सरकारले तोकी अनुसारको औषधि निशुल्क उपलब्ध गराउन सकेको छैन। अञ्चल अस्पतालले 70 किसिमको औषधि निशुल्क उपलब्ध गराउनु पर्ने भए पनि अधिकांश औषधि बाहिरबाटै खरिद गर्नु परेको बिरामीको गुनासो छ। आवश्यकता अनुसार चिकित्सक दरबन्दी अभावमा भरपर्दो उपचार नपाएका सर्वसाधारण निशुल्क औषधि समेत नपाउँदा दोहोरो मारमा परेका छन्।
यता भर्ना भएको र मलाई चाहिँ अस्पतालबाट हिजो चाहिँ 3वटा मात्र पानीको बोतल दिनुभयो, अरू बादमा कुनै किसिमको औषधि उपचार दिनुभएको छैन।
छैन, यहाँ केही पनि औषधि दिँदैन। दबाई लेख्छ, बाहिरबाट मगाउँछ, केही पनि यहाँ भेट्दैन, केही पनि सुविधा छैन यहाँ।
अञ्चल अस्पताल भए पनि 50 शैय्याको मात्रै बजेट आउने भएकाले बिरामीलाई निशुल्क औषधि सहितको राम्रो व्यवस्था गर्न नसकेको अस्पताल प्रमुखको भनाइ छ।
50 जनाको औषधिको आपूर्ति यदि तपाईँ 300 जनालाई गर्नु पर्यो भने अटोमेटिक हो कि तपाईँको त्यो बजेटको अभाव हुन जान्छन्। जस्तै अब बेडसिटको कुरा गर्ने हो भने बेडसिटमा पनि 50 जनाको सप्लाईमा अब 300 जनालाई गर्दाखेरि पनि अप्ठ्यारो हुन जान्छ।
तर अस्पतालमा आउने आमा सुरक्षा सम्बन्धी कार्यक्रममा अनियमितता भएको र निशुल्क उपलब्ध हुने औषधि समेत अस्पतालले वितरण नगरेको स्थानीयको आरोप छ। चिकित्सक अभाव झेलेका यस अञ्चल अस्पतालको सुधारका लागि स्थानीय बासिन्दाले लामो समयदेखि माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक विद्यालयको आकर्षण बढाउन के गर्नु पर्ला? ए शैक्षिक गुणस्तरमा सुधार, बी राजनैतिक हस्तक्षेपको अन्त्य र सी पूर्वाधार विकासमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शैक्षिक गुणस्तरमा सुधारमा 40%, बी राजनैतिक हस्तक्षेपको अन्त्यमा पनि 40% र सी पूर्वाधार विकासमा जोडमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, तोकिएको निशुल्क औषधि किन उपलब्ध हुन नसकेको होला? ए समयमा नकिनेर, बी अस्पताल प्रशासनको बदमासी र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्रको सहभागिता अपरिहार्य रहेको विज्ञहरूले बताएका छन्। UNDP, Global Compact Nepal, Korea International Corporation र आर्थिक पत्रकार समाज सेजनले संयुक्त रूपमा आयोजना गरेको दिगो विकासको लक्ष्य हासिल गर्न निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियाका सहभागीले सामाजिक सुरक्षा तथा भौतिक पूर्वाधारका क्षेत्रमा निजी क्षेत्रको योगदान उल्लेख्य रहने बताए। कार्यक्रममा विज्ञहरूले पूर्वाधार निर्माण, रोजगारी सिर्जना जस्ता आधारभूत क्षेत्रमा निजी क्षेत्रको अहम भूमिका रहने धारणा राखेका छन्।
SDGs are not about reducing poverty, but they are to eliminate poverty, make poverty zero, make hunger zero, make everybody literate, nobody is out of school, everybody has some at least literacy, everybody gets basic health and hygiene facilities.
कार्यक्रमका सहभागीले नेपाल जस्ता विकासोन्मुख मुलुकहरूले अबको 15 वर्षमा दिगो विकासका लक्ष्य हासिल गर्न निकै चुनौतीपूर्ण रहेको बताएका थिए। दिगो विकास लक्ष्य अन्तर्गत गरिबी 5%मा झार्ने, भोकमरी अन्त्य गर्ने, लैङ्गिक समानता हासिल गर्ने, बलियो पूर्वाधार र दिगो औद्योगिकरण लगायतका 17 लक्ष्य समेटिएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले देशभित्र रहेको ऊर्जालाई सही व्यवस्थापन गर्न सके बिजुली अभाव धेरै हदसम्म समाधान हुने बताउनु भएको छ। विराटनगरमा आज उद्योगी व्यवसायीहरूसँगको अन्तर्क्रियामा मन्त्री शर्माले विद्युत चुहावट ऊर्जा क्षेत्रको मुख्य समस्याका रूपमा देखिएको बताउनु भएको हो। गत वर्ष 26% चुहावट रहेकामा यसपालि कम्तीमा 15%मा झार्ने योजना रहेको मन्त्री शर्माले जानकारी दिनुभयो। अन्तर्क्रियामा उद्योगीहरूले औद्योगिक क्षेत्रमा ऊर्जा आपूर्तिमा विशेष ध्यान दिन आग्रह गरेका छन्। सेवाको गुणस्तर र विश्वसनीयता सुधार्ने प्रयास भइरहेको उल्लेख गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसका लागि ग्राहकहरूको सहयोग महत्वपूर्ण हुने कुरा बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले विद्युत खरिदबारे भारतले तयार पारेको कार्यविधिमा सुधारको पहल गर्न सरकारसँग आग्रह गरेको छ। इपानले आज पत्रकार सम्मेलन गरी कार्यविधिको मस्यौदामा उल्लेखित प्रावधानले जलविद्युतमा भारत बाहेक अन्य देशको लगानी निरुत्साहित गर्ने भन्दै सुधारका लागि कूटनीतिक पहल गर्न आग्रह गरेको हो।
पनि यसलाई चाहिँ
व्याख्या गरिनुपर्छ। सरकारले यसलाई पहिला इन्टरप्रिटेसन गर्नु पर्यो। सरकारले 2014 को जुन PTA भएको छ त्यसलाई स्मरण गराउँदै मित्र राष्ट्रसँग चाहिँ कुरा गर्नु पर्यो, यहाँ काठमाडौँमा कुरा गर्नु पर्यो, त्यसपछि चाहिँ भारतमा पनि कुरा गर्नु पर्यो। त्यसकारण यो क्ल्यारिफाई गर्नु एकदम जरुरी छ, किनभने नेपालमा जति बाहिरको इन्भेस्टरहरू छन्, एउटा मार्केट थियो, एउटा मार्केट हुन्छ। आज हामीसँग बेच्ने केही कुरा नभए पनि मेरो बाटो चाहिँ खुला छ भन्ने हिसाबले पनि जुन कम्पनीहरू आउँथे त्यो कम्पनीहरूको बाटो अहिले रोकिया जस्तो देखिन्छ।
त्यस्तै इपानले आन्तरिक खपतका लागि स्वदेशी लगानीमा जलविद्युत निर्माण गर्न एकजुट हुनुपर्ने बेला आएको पनि बताएको छ। पहिला स्वदेशको माग पूरा गर्ने गरी विद्युत उत्पादनमा केन्द्रित हुनुपर्ने इपानले जनाएको छ। विद्युत आयातबारे भारतले बनाएको कार्यविधिमा भारतले लगानी गरेका वा 51% भारतीयको लगानी भएका कम्पनीले उत्पादन गरेका आयोजनाले उत्पादन गरेको बिजुली खरिद गर्ने उल्लेख छ। भक्तपुरको सल्लाहगारीमा जारी अन्तर्राष्ट्रिय व्यापार मेलामा हस्तकलाका सामग्री तथा घरेलु उत्पादनले बजार पाएका छन्। नेपालसहित अन्य 4 मुलुकको सहभागितामा रहेको मेलाले नेपाली मौलिक कलाको अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्न सहयोग पुर्याएको छ।
मेलामा नेपालका साथै भारत, बंगलादेश, चीन र पाकिस्तानमा उत्पादित फर्निसिङ तथा तयारी लुगाको प्रदर्शनी एवं व्यापार भइरहेको छ। त्यस्तै नेपाली मौलिक हस्तकलाका सामग्री, घरेलु तथा लघु उद्यमका उत्पादन, शैक्षिक प्रदर्शनी, सूचना प्रविधि, कृषि उत्पादन र विद्युतीय सामग्रीको कारोबार भइरहेको छ।
बिजनेस एकदम राम्रो भइरहेछ। यहाँबाट पनि सेल्स हुनुको साथसाथै कस्टमरले बुकिङ पनि गरेको छ र पसलमा पनि भिजिट गर्न आउँछु भन्ने हिसाबले चाहिँ आउनु भएको छ।
मेलामा एक जिल्ला एक उत्पादन अन्तर्गत जुम्लाको स्याउ, पाँचथरको अकबरे खुर्सानी, काभ्रेको तितौरा, भोजपुरको खुकुरी तथा इलामको किवी समेत प्रदर्शनीमा राखिएको छ। 5 दिनमा 15 करोड बढीको कारोबार भइसकेको आयोजक भक्तपुर उद्योग वाणिज्य संघले जनाएको छ।
सबै गरेर अहिलेसम्म 15 करोडको कारोबार भइसकेको हामीलाई जानकारी भएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनका 172वटा स्थल रहेको यो मेला मंसिर 29 गतेसम्म चल्ने जनाइएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
विभिन्न क्षेत्रमा कार्यरत महिलाले आज युवा समूहमाझ आफ्ना अनुभव बाँडेका छन्। कान्तिपुर मिडिया ग्रुप अन्तर्गतको एमएनएसले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा मालविका सुब्बा, कमला श्रेष्ठ, प्रीति थापा र शान्ता नेपालीले आफ्नो अनुभव बाँडेका हुन्। उनीहरूले आफ्नो अध्ययनको अवस्था, करियर र संघर्षबारे युवालाई जानकारी गराएका थिए। खास गरी महिलाको अनुभव युवामाझ राख्ने गरी एमएनएसले कार्यक्रम आयोजना गरेको जनाइएको छ।
नेपालमा पनि एक्वापोनिक अर्थात् माछासँगै तरकारी खेतीको सफल अभ्यास भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्की पूर्व वैज्ञानिक सुशीला केसीले माछा पालनलाई तरकारी खेतीसँग जोड्न सके तरकारी र माछा दुवैको उत्पादन बढ्ने बताउनुभयो। आफ्नै घरमा एक्वापोनिक प्रविधिबाट माछा र तरकारी उत्पादन गर्दै आउनुभएकी वैज्ञानिक केसीले थोरै जग्गा हुनेले यो प्रविधिबाट वर्षैभर हरियो तरकारी र माछा उत्पादन गरी लाभ लिन सक्ने बताउनुभयो।
छोरीलाई युज गरेर तरकारीहरू पनि रोप्न सक्छ हैन, अथवा तरकारी रोप्ने मान्छेले पनि त्यही एउटा पानीको ट्याङ्की बनाएर माछा पालन गरेर दुईटै तरकारी पनि गर्नु सक्छ, माछा पनि गर्नु सक्छ। यसबाट चाहिँ एकदम दोहोरो फाइदा हुन्छ। अर्बन एरियाजमा चाहिँ यो एकदम युजफुल छ हैन, किनभने यो चाहिँ यसमा चाहिँ हामीले पानी र पानीमाथि माछामाथि तरकारी पनि रोप्ने भएको थोरै स्पेस, त्यसलाई फुटप्रिन्ट भन्छ, थोरै स्पेस युटिलाइजेसन गरेर चाहिँ हामीले चाहिँ धेरै अर्ग्यानिक फुड तरकारी र माछा चाहिँ उत्पादन गर्न सकिन्छ।
संयुक्त रूपमा खेती गरेमा तरकारीका लागि चाहिने तत्व माछाबाट प्राप्त हुने र माछाका लागि आवश्यक पोषक तत्व तरकारी खेतीबाट प्राप्त हुने कृषि विज्ञहरू बताउँछन्। केही विकसित देशमा माछा र तरकारी खेती एकैपटक सफल भएको जानकारी उनीहरूले दिएका छन्। दक्षिण एसियाली मुलुकहरूमा माछासँगै हाँस, बंगुर र धान खेती भने गरिँदै आइएको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक कतार सरकारले आप्रवासी कामदारको अधिकार रक्षाका लागि स्पोन्सरसिप सम्बन्धी नयाँ कानून कार्यान्वयनमा ल्याएको छ। नयाँ कानूनले कामदारले आफ्नो पासपोर्ट आफै राख्ने अधिकार र तोकिए बमोजिम काम नपाए स्थानीय प्रशासनमा रोजगारदाता विरुद्ध उजुरी गर्ने अधिकार दिएको छ। त्यस्तै करार अवधि सकिए पनि कम्पनीमै बस्नुपर्ने बाध्यता हटेको छ। नयाँ कानूनले आप्रवासी कामदारको अधिकारका लागि त्यहाँका रोजगारदातालाई दायित्व बोध गराउने विश्वास गरिएको छ। कतारका लागि पूर्व राजदूत सूर्यनाथ मिश्रले नयाँ कानूनले आप्रवासी कामदारको समस्या सम्बोधन गर्ने बताउनुभयो। नयाँ कानूनले कामदारलाई नक्कली करारपत्र सहित कतार पठाउने तथा एउटा कम्पनी भनेर अर्को कम्पनीमा पठाएर ठगी गर्न निरुत्साहित गर्ने श्रम विज्ञहरू बताउँछन्।
वैदेशिक रोजगार विभागका अनुसार कतारमा 4 लाख भन्दा बढी नेपाली कामदार कार्यरत छन्।
मध्य तराईमा लगातारको शीतलहर र हुस्सुका कारण चिसो बढेकाले जनजीवन कष्टकर बनेको छ। अत्याधिक चिसोका कारण मध्य तराईका सिराहा, सप्तरी, रौतहट, धनुषा लगायत पूर्वी तराईको जनजीवन कष्टकर बनेको हो। चिसोले कठ्याङ्ग्रिएर सर्वसाधारण घरबाट निस्कन सकेका छैनन्। गरिब तथा विपन्न समुदायका मानिसहरू न्यानो कपडाको अभावमा चिसोबाट जोगिन आगो तापेर बस्न बाध्य बनेका छन्। चिसोबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा चिसोका बिरामीको संख्या निकै बढेको छ। बाक्लो हुस्सुका कारण राजमार्गमा सवारी साधन सञ्चालनमा समेत समस्या भइरहेको छ। दैवी प्रकोप उद्धार समितिले न्यानो कपडा वितरण गर्नुपर्ने स्थानीय सर्वसाधारणको माग छ। यसैबीच उता रसुवामा चिनिया अधिकारीहरूले जिल्ला दैवी प्रकोप उद्धार समितिलाई चिसोमा प्रयोग हुने राहत सामग्री हस्तान्तरण गरेका छन्। Ethnic Religious and Overseas China Affairs कमिटिका कार्यकारी निर्देशक टंगाले ज्याकेट, रेनकोट, त्रिपाल, टेन्ट र स्लिपिङ ब्याग लगायतका 126 थान सामग्री प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीलाई हस्तान्तरण गर्नुभएको छ। प्राप्त राहत सामग्री आपतकालीन अवस्थामा दैवी प्रकोप उद्धार समितिको निर्णयबाट वितरण हुने प्रजीय अधिकारीले जानकारी दिनुभएको छ।
निर्माण सम्पन्न भएको लामो समयपछि रौतहटको गौरमा बस पार्क सञ्चालनमा आएको छ। गौर नगरपालिकाको गढवामा बस पार्क सञ्चालनमा आएपछि स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। बस पार्क सञ्चालनपछि गौरमा जथाभावी भइरहेको पार्किङ लगायत सवारी दुर्घटनाको जोखिम न्यून हुने स्थानीयको अपेक्षा छ।
बीपी चौकनिर बस लगाउने, त्यहाँ मान्छेको चाप बढी हुने, एक्सिडेन्टको सम्भावना बढी हुने, धेरै पटक पनि एक्सिडेन्ट भइसकेको कुरा हो। आज यहाँ लाग्छ भने एक्सिडेन्टको कुरा पनि खतरा कम हुन्छ।
नगर विकास कोषको 4,78,53,000 लागतमा आधुनिक प्रविधिबाट बस पार्क निर्माण गरिएको हो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा संविधान संशोधन, निर्वाचनका विषयमा दलहरूबीच भएका छलफल लगायतका विषयले बढी चर्चा पाए। संविधान संशोधनका विषयमा कालिका खड्का फेसबुकमा लेख्नुहुन्छ, संविधान संशोधनको विषयले गर्दा तिनै निकायको निर्वाचन ओझेलमा परेको छ। संविधानले व्यवस्था गरे अनुरूप निर्वाचन गरेर मुलुकको समस्या समाधान गरी निकास निकाल्नुपर्ने राजनैतिक दलहरू आरोप प्रत्यारोपमा जानुले मुलुकलाई अप्ठ्यारोमा पार्ने संकेत देखिएको छ। सोही सन्दर्भमा उद्धव थापा फेसबुकमा लेख्नुहुन्छ, संघीयता छाडौं, स्थानीय निकाय बलियो बनाई चुनाव गरौं, यसमै छ देशको हित। नेपाली चलचित्रकी नायिका राप्रपामा प्रवेश गरेको विषयमा सुभाष ओस्ती ट्वीट गर्नुहुन्छ, समाज र राष्ट्र सेवा गर्न एक पार्टीदेखि अर्को पार्टी चाहर्नै पर्दैन, इच्छा हुनेले जहाँबाट पनि गर्छ। धुर्मुस सुन्तली जोडीलाई बिर्सेको? केही दिनअघि काभ्रेमा बोक्सीको आरोपमा महिलाको हत्या गरेको प्रसंग कोट्याउँदै दीपक शाही ठकुरी लेख्नुहुन्छ, अझै पनि कहाँ छ समाज? बोक्सीको आरोपमा शिक्षक जस्तो व्यक्तिले यसरी मार्छ भने यस्ता अपराधीलाई सामान्य कारवाही गरेर छाडियो भने ठूलो अन्याय हुन्छ। किन कुनै असहाय दलित गरिबलाई मात्र बोक्सी देख्छन्? र नेवार समुदायको महत्वपूर्ण चाड योमरी पुन्हीको अवसरमा शुभकामना दिँदै सुमन साक्यले विभिन्न आकारका योमरीका तस्बिर राख्नु भएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघको लापरवाहीका कारण एएफसी कपको प्लेअफ खेल्नबाट वञ्चित भएको थ्री स्टार क्लबले क्षतिपूर्ति बापत 6 करोड रुपियाँ माग गरेको छ। यो रकमको टुङ्गो नलागेसम्म थ्री स्टारले फुटबल सम्बन्धी कुनै पनि गतिविधिमा भाग नलिने घोषणा पनि गरेको छ। मंगोलियामा भएको पहिलो चरणको खेलमा समूह विजेता बन्दै दोस्रो चरणमा पुगेको थ्री स्टारले एएफसी कपको प्लेअफ खेल्न नपाउने पक्का भएपछि आज पत्रकार सम्मेलन गरी एन्फासँग क्षतिपूर्ति मागेको हो। ए, बी र सी डिभिजन क्लबका प्रतिनिधि समेतलाई बोलाएर पत्रकार सम्मेलन गरेको थ्री स्टारले यति ठूलो लापरवाहीका लागि एन्फालाई माफी दिन नसकिने बताएको छ। थ्री स्टारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न सम्बन्धित सबै निकायलाई आग्रह गर्ने भएको छ। एएफसी छनौट चरणदेखि नै खेलाडीलाई अनुबन्ध गर्दा लाखौं रुपियाँ लगानी भएको र क्लबले पाउने सम्भावित रकमलाई मध्यनजर गरेर सो क्षतिपूर्ति माग गरिएको थ्री स्टार क्लबले जनाएको छ। कार्यक्रममा प्रशिक्षक तथा अन्य क्लबका पदाधिकारीले थ्री स्टारको पीडामा सबैले सहयोग गर्नुपर्ने धारणा राखे।
अहिले नेपालमा जति पनि त्यत्रो कोर्सहरू भइरहेछ, एबिसी लगायत देशमा 8-10 वटा कोर्सहरू भइरहेछ, त्यसको लागि चाहिँ तपाईँले कुनै पनि चिजहरू छुटेन र कार्यक्रमहरू गर्दाखेरि एन्फाको कति कार्यक्रमहरू, कति पार्टिसिपेटहरू गर्न बाहिर गइरहेको छ, त्यो कुनै पनि छुटेन। अहिले सञ्जीव सुलकारजीले भने जस्तै हो, छुट्यो त्यो कारण के भन्दाखेरि नेपाली फुटबल खेल्नको लागि वञ्चित छुटेको छ। त्यो किन त? त्यसमा एकदमै रहस्य पर्ने जस्तो मलाई पनि लाग्छ।
एसियन लेभलको हामीले गेम खेल्ने चान्स पाउँथ्यौँ, त्यो छोडेर अब हामी एउटा घरेलुमा रुमलिनु पर्ने अवस्था, त्यो पनि अब कसरी खेलाडीलाई खेल भन्ने र खेलाडीहरूबाट हामीले चाहिँ अब उनीहरूको पर्फर्मेन्समा चाहिँ के आश गर्ने त्यो स्थिति छ। र साँच्चै भन्नुपर्दा यो टेक्निकली कुराहरूको विषयमा चाहिँ त्यो दाँच्न नै नमिल्ने अवस्था र त्यो कुरा गर्ने पनि मसित खासै शब्दहरू चाहिँ छैन।
थ्री स्टारले एन्फाले गठन गरेको छानबिन समितिलाई पनि अस्वीकार गरेको छ। एन्फाले उपाध्यक्ष वीरबहादुर खड्काको नेतृत्वमा समिति गठन गरेको थियो। प्लेअफमा विजयी भएको भए प्रतियोगिताको मूल ड्रमा सिधै प्रवेश गर्ने थियो। यससँगै थ्री स्टारले अर्को वर्षदेखि छनौटमा सहभागी नभई सिधै प्रतियोगिता खेल्ने अवसर पनि पाउने थियो। एसियाली क्लब फुटबलमा नेपालको सहभागिता शून्य जस्तै भइरहेका बेला थ्री स्टारका लागि यो निकै ठूलो उपलब्धि हुने थियो। नेपालका रत्नजीत तामाङ र विष्णु कटुवाल नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजको पुरुष एकलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा रत्नजीतले पाकिस्तानका मोहम्मद इरफान सईद भट्टीलाई 21-16 र 25-13 तथा विष्णुले बंगलादेशका मुआजम हुसेनलाई 21-19 र 21-15 को सोझो सेटमा पराजित गरे। जितसँगै दुवै अन्तिम 16का लागि छनौट भएका छन्। नेपालकै दिपेश धामी इन्डोनेसियाका इमामा अदि कुसुमाबाट वाकओभर पाउँदै अन्तिम 16मा स्थान बनाउन सफल भए। पुरुष एकलकै अन्य खेलमा बंगलादेशका तुषार कृष्ण रोयले नेपालका इरफान अन्सारीलाई 21-12 र 21-8, भियतनामका दुक लीले नेपालका सुमन लिम्बूलाई 21-2 र 21-19, भारतका अमन कुमारले नेपालका दीपक बोहरालाई 23-21 र 21-10 ले हराउँदै प्री क्वार्टर फाइनलमा स्थान बनाए। यस्तै भियतनामका काउ कुङ फार्मले नेपालका साजन कृष्ण ताम्राकारलाई हराए भने बंगलादेशका मोहम्मद सलमान खानले नेपालका भूगोल गुरुङलाई 21-10 र 21-5 ले पराजित गरे। महिला एकलमा बंगलादेशकी एलिना सुल्तानाले नेपालकी सुनैना मुखियालाई 26-24 र 21-9, पाकिस्तानकी पलवासा बसीरले नेपालकी शोभा गौचनलाई 21-5 र 21-8, इन्डोनेसियाकी देवी युनिता सरीले नेपालकी अनुमाया राईलाई 21-6 र 21-11 तथा मालदिप्सकी माइसा इस्माइलले नेपालकी जेसिका गुरुङलाई 21-15 र 21-18 ले पराजित गर्दै दोस्रो चरणमा स्थान बनाए। साथै सोही कार्यक्रममा बंगलादेशमा भएको प्रतियोगितामा स्वर्ण जित्ने खेलाडीहरू रत्नजीत र नङसल तामाङलाई राष्ट्रिय खेलकुद परिषदले झनै 50,000 रुपियाँ दिने घोषणा पनि गरेको छ। नेपाली फुटबलमा कुमार थापाको नाम राम्रा खेलाडीको सूचीमा आउँछ। आफ्नो समयका उत्कृष्ट मिडफिल्डर थापाले अहिले महिला फुटबल टिमको प्रशिक्षक बन्ने मौका पाएका छन्। खेलाडीका रूपमा उनले जुन सफलता हात पारे, प्रशिक्षकका रूपमा पनि त्यही उचाइ हासिल गर्ने उनको लक्ष्य छ।
2033 सालमा काठमाडौँको नक्सालमा जन्मिएका कुमार थापाले बल र बुटसँग सम्बन्ध गाँसेको 25 वर्ष पुगिसकेको छ। सानो गौचरण नजिकै बस्ने भएकाले उनको खेल जीवनको औपचारिक सुरुवात मनाङ मर्स्याङदी क्लबबाट भयो। उनले सक्रिय खेल जीवनमा मनाङ र पछि विभागीय टोली सशस्त्र प्रहरी बल बाहेक अरू क्लबबाट खेलेनन्।
मैले ए डिभिजन खेलेको 49 साल हो। 2049 सालमा म एसएलसी दिन साथ मैले फुटबल सुरु गरेँ। त्यसपछि म 2052 सालदेखि कन्टिन्यू 70 सालसम्म लिग खेलेँ होइन। त्यो दौरान मैले 97मा फर्स्ट टाइम साफ च्याम्पियनसिप फर्स्ट नेपालमा हुँदाखेरि मैले डेब्यू गरेको, श्रीलङ्कासँग डेब्यू गरेँ।
मनाङको जर्सीमा 3 पटक शहीद स्मारक ए डिभिजन लीग जितेका कुमार थापा नेपाली फुटबलका सर्वोत्कृष्ट प्लेमेकर मानिन्छन्। थापाले घरेलु मैदानमा भएको सन् 1997 को साफ च्याम्पियनसिपमा डेब्यू गरेका थिए, तर घरेलु दर्शक र मैदानको साथ पाएर पनि पहिलो चरणबाटै बाहिरिनु परेको पीड़ा अझै भुल्न सकेका छैनन्।
होस्ट हुँदा हुँदै पनि हामी छैठौँ भएको थियो। अब त्यो दुःख चाहिँ मलाई अहिले पनि लागेको छ, तर त्यो दुःखलाई अब फुटबलको साफ च्याम्पियनसिप भनेर यो महिलाको जुन हेड कोच भएर पाएको छु, मैले त्यसले लिङ्क गरेर अलिकति केही बिर्साउन सक्छु कि भन्ने चाहिँ आश गरेको छु।
आफ्नो सफल र लामो करियरमा थापाले राष्ट्रिय टिमका लागि 34 क्याप जितेका छन्। 3 वर्ष अघि उनले सक्रिय खेल जीवनबाट सन्यास लिँदै प्रशिक्षकको बाटो रोजे। सशस्त्र प्रहरीका इन्सपेक्टर थापा महिला टिमलाई साफ च्याम्पियनसिपको फाइनलमा पुर्याउन नसके आफ्नो क्षमतामै प्रश्न उठ्न सक्नेतर्फ पनि सचेत छन्।
फाइनल पुगेन भने त अब क्यारियरमा अब प्रश्न चिन्ह छ। अहिलेसम्म फाइनल पुगेको टिम नेपाल अहिले फाइनल पुगेन, मेरो पालामा कुमार थापाको पालामा फाइनल पुगेन भने त्यो सबैले हेर्छ, त्यो रेस्पोन्स, त्यसको जिम्मेवारी त मैले लिनुपर्छ।
आफ्नो मेहनत र लगनशीलताले नेपाली फुटबलमा लामो यात्रा गरेका थापा नेपाली महिला टिमलाई नयाँ उचाइमा पुर्याउन सफल होलान्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
राजधानीमा भएको अन्तर क्लब स्तरीय रग्बी सेभेनको महिलातर्फको उपाधि गोर्खाली रग्बी क्लबले हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित प्रतियोगितामा गोर्खाली रग्बी क्लबले रग्बी क्लब कोटेश्वरले फाइनलमा काठमाडौँ वुमन्स रग्बी क्लबलाई 20-17 को स्कोरले हराउँदै उपाधिमाथि कब्जा जमाएको हो। यस्तै नेपाल वुमन्स रग्बी क्लब तेस्रो स्थानमा रहन सफल भयो। नेपाल वुमन्स रग्बीले 10 स्कोर बनाउँदै तेस्रो स्थान हात पारेको हो। पुरुषतर्फ त्रिभुवन आर्मी र गोर्खाली रग्बी क्लब फाइनलमा प्रवेश गरेका छन्। समय अभावका कारण आज तोकिएको पुरुषतर्फको फाइनल बुधबार हुने भएको छ। त्रिभुवन आर्मी क्लबले निजगढ क्लबबाट वाकओभर पाएपछि सिधै फाइनलमा स्थान बनाएको हो। यस्तै गोर्खाली रग्बी क्लबले काभ्रे रग्बी क्लबलाई पराजित गर्दै फाइनलमा स्थान बनाउन सफल भयो। प्रतियोगितामा महिलातर्फ 4 तथा पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। नेवार समुदायको परम्परागत परिकार हो योमरी। खास गरी मंसिर पूर्णिमामा खाइने यस योमरी कसरी बन्छ त? जाँदा जाँदै योमरी पकाउने कला र यसको महत्वबारे सहकर्मी सरल गुरुङले तयार पारेको सामग्री देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।